नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म समा थापा। दोस्रो चरणको निर्वाचनका लागि मौन अवधि सुरु भइसकेको छ। 14 गतेका लागि तोकिएको निर्वाचनको सबै तयारी पूरा भइसकेको निर्वाचन आयोगले बताएको छ। मतदाता आफ्ना प्रतिनिधिलाई भोट हाल्न आतुर छन्। आज बिहान कार्यालय आउँदै गर्दा मानिसहरू आफ्ना गाउँठाउँमा जान आतुर देखिन्थे। ठूलो भीड छ मानिसहरूको। आफ्ना प्रतिनिधिलाई उनीहरूको एजेन्डा र विचारलाई मध्यनजर गर्दै मत हाल्नु नै लोकतन्त्रको सुन्दर पक्ष हो। त्यसैले कुनै पनि डर, धम्की र त्रास बिना आफ्ना प्रतिनिधिलाई चुनौ। अब हिजोबाट मौन अवधि सुरु भइसकेको यो अवस्थामा मौन अवधिमा के गर्न पाइन्छ, के पाइँदैन, यसको सदुपयोग कसरी गर्ने, मतदाता र दलहरूले निर्वाचन आयोगको तयारी कसरी अगाडि बढिरहेको छ पर्सिको निर्वाचनका लागि, आज यही विषयमा कुराकानी गर्नेछौँ र हामीसँग कुराकानीका लागि हुनुहुन्छ निर्वाचन आयोगका प्रवक्ता सूर्य प्रसाद शर्मा। स्वागत छ कान्तिपुर समाचारमा।
हस्, धन्यवाद।
पर्सिको लागि निर्वाचनको मिति तोकिएको छ, तयारी सबै पूरा भयो?
एकदम हामी जुन 14 गतेको निर्वाचन हो त्यसको लागि हाम्रो तयारी अन्तिम रूपमा पुगिसकेको छ र अहिले हाम्रा साथीहरू निर्वाचनमा खटिएका साथीहरू मतदान केन्द्रमा हुनुहुन्छ। मतदान केन्द्रमा गएर उहाँले परिचय पत्रहरू वितरण गर्ने काम, मतदान केन्द्र कसरी निर्धारण गर्ने, कसरी निर्माण गर्ने काम र त्यहाँ स्थानीय स्तरका राजनीतिक दलहरूसँग एउटा राजनीतिक समझदारी बनाउने, यो मतदानको कार्य कसरी शान्तिपूर्ण तरिकाले सम्पन्न गर्ने भन्ने बारेमा छलफल गर्ने आदि इत्यादि काम गरिराख्नु भएको छ स्थानीय स्तरमा मतदान केन्द्र लेभलमै। त्यसकारण हाम्रो सबै तयारी एकदम अन्तिम अवस्थामा पुगिरहेछ।
अब मतदाता परिचय पत्र वितरण भइसक्यो, मतदान गर्ने दिन पनि लिन पाइन्छ परिचय पत्र? के छ?
के छ भने हामीले चाहिँ यो 3 दिन 11 गते, 12 गते र 13 गते यो 3 दिन चाहिँ परिचय पत्र वितरण गर्ने भनेर हामीले जिम्मेवारी दिएका छौँ मतदान अधिकृतको टोलीलाई नै।
3 दिन।
र यो 3 दिनमै मतदाता परिचय पत्र बुझिदिन पनि निर्वाचन आयोगले समस्त मतदातालाई अनुरोध पनि गरेका छौँ हामीले। र यसमा हामीले किन पनि बल दिएका छौँ भनेदेखि यो परिचय पत्र वितरण गर्ने बेलामा मतदाता शिक्षाको कार्यक्रम पनि त्यहाँ हाम्रो सँगसँगै चल्छ। मतदाता शिक्षा कार्यकर्तासँग त्यहाँ भेट हुन्छ र उहाँले कसरी मतदान गर्ने, कसरी बदर हुन्छ, कसरी सदर हुन्छ, कसरी पट्याउने आदि इत्यादि कुराहरू उहाँले सिकाउनुहुन्छ भनेदेखि अर्को कुरा त्यो ठाउँमा प्रयोग हुने साँच्चैको मतपत्र पनि उहाँले हेर्ने मौका पाउनुहुन्छ, अवलोकन गर्ने सक्कली मतपत्र पनि अवलोकन गर्ने हामीले सुविधा उपलब्ध गराएका छौँ।
ए, सक्कली मतपत्र हेर्न पाइन्छ।
त्यसकारण चाहिँ हामीले के अनुरोध गरेका छौँ भने यो 3 दिनको टाइममा आफ्नो मतदान केन्द्रमा गएर आफ्नो परिचय पत्र लिदिउँ र त्यो निर्वाचन शिक्षा त्यहाँ उपलब्ध जुन भइरहेछ त्यसबाट पनि लाभान्वित हुन पनि हामीले अनुरोध गरिरहेछौँ। अहिले
लाभान्वित हुनका लागि त आतुर छन् होला मतदाता, तर धेरै मतदाताले चाहिँ मत कसरी हाल्ने भनेर सिकाउन कोही पनि आएनन् प्रतिनिधि भनेर गुनासो गरेको पनि पाइयो। तपाईँ भनिरहनु भएको छ मतदाता शिक्षा जारी छ भनेर,
यो यहाँले भनेको कुराहरू हो। हामीले चाहिँ यो मतदाता शिक्षालाई 100% पुर्याउन नसकेको अवस्था सही हो सबै।
अनि सुगमतिर चाहिँ भेटियो, दुर्गममा भेटिएन भन्ने कुरा दुर्गममै बढी आवश्यक पर्छ नि फेरि, होइन मतदाता शिक्षा।
अब यस्तो छ, खास गरी हामी पहिलो चरणको निर्वाचनको कुरालाई हेर्ने भनेदेखि हाम्रो मतदाता शिक्षाको कार्यक्रम चाहिँ दुर्गम ठाउँमा प्रभावकारी देखिएको छ। हाम्रो मतदाता शिक्षा कार्यकर्ता घर घरमा पुग्नु भएको छ र सबै मान्छेलाई भेट्नु भएको छ। अलिकति बरु हाम्रो समस्या सहरतिर देखिएको छ। सहरमा जाँदा घरमा मान्छे नभेटिने, घर खाली हुने अथवा घरमा भाडामा बसेको मान्छेहरू जो मतदाता मत हाल्न पाउँदैन त्यस्तो मान्छेसँग मात्रै भेट हुने अथवा भोलि आउनुहोस् भन्ने यो किसिमको चाहिँ बरु सहरमा अलि गाह्रो, पेनिट्रेसन हुन गाह्रो भएको छ। तर गाउँ र दुर्गम ठाउँमा अझ सजिलो भएको अनुभव चाहिँ भएको छ। यहाँले भन्छ जस्तै छिटपिट कुनै गाउँमा नपुगेको होला, तर अहिले हामीले चाहिँ दोस्रो चरणको निर्वाचनको लागि हामीले मतदाता शिक्षा कार्यकर्तालाई बढी जिम्मेवार चाहिँ बनाएका छौँ। हामीले उहाँलाई के भनेका छौँ भने प्रत्येक घर पुग्नुहोस् र घरमा पुगेको प्रमाणित पनि गराउनुहोस्, त्यहाँ घरको मान्छेसँग सिग्नेचर लिएर हुन्छ कसरी हुन्छ त्यो प्रमाणित गराउनुहोस्, ताकि हामीले चाहिँ उहाँ पुगेको चाहिँ जानकारी पनि होस् र साँच्चै त्यो मतदाताले निर्वाचन शिक्षा सम्बन्धी केही जानकारी पनि प्राप्त गरोस्। अब हामीले निर्वाचन शिक्षाको लागि चाहिँ हाम्रो लोकल भाषामा पनि केही पम्पलेटहरू बनाएको छौँ। लोकल स्वयंसेविकाहरू हामीले नियुक्ति पनि गरेको छ। उहाँहरूको आफ्नै मातृभाषामा मतदाता शिक्षा कसरी मत दिने, कस्तो गर्दा बदर हुन्छ, कसरी पठाउने आदि इत्यादि कुराहरू हामीले सिकाइराखेका छौँ। अब यो चाहिँ के भन्दै निर्वाचन आयोग एक्लैले सबै गर्न सक्छ भन्ने पनि होइन, यसमा राजनीतिक दलको पनि असाध्यै ठुलो भूमिका हुन्छ। र पहिलो चरणको निर्वाचन
राजनीतिक दललाई त भोट माग्नका लागि नै समय नपुग्यो होला नि त उनीहरूलाई।
यस
ठिक छ, तपाईँले यही भनिरहँदा नि जस्तो मतपत्र अलिकति झन्झटिलो नै छ नि होइन, ठुलो मत पत्र छ। पहिलो चरणको हामीले निर्वाचन सम्पन्न गरिसकेका छौँ, त्यसलाई पाठ सिकेर केही परिवर्तन पनि छ यो पटकको मतपत्रमा?
हजुर,
केही परिवर्तन गर्नुभएको छ?
अहिले चाहिँ हामीले के भनेदेखि यो पहिलो चरणको निर्वाचन भन्नुभन्दा अगाडि नै हामीले एकै चरणमा तिनै सबै निर्वाचन गर्ने भनेर हामीले तयारी गरेका हौँ।
जस्तो छाप लाउने मसी परिवर्तन भनेर केही कुराहरू आएको थियो।
त्यो चाहिँ परिवर्तन कुरा छ, त्यो म पछि भनौँला। हामीले चाहिँ के भने मतपत्र त्यति बेलै छापिसकेको हो, किन मतपत्र छाप्न धेरै समय पनि लाग्छ र 1 करोड 60 लाखभन्दा बढी मतपत्र हामीले त्यति बेलै छापिसकेका हौँ। पहिलो चरणको एकै चरणमा वैशाख 31 गते निर्वाचन गर्ने भनेर छापिसकेका थियौँ भने त्यही किसिमले हामीले जिल्ला जिल्लामा पनि पठाएको थियौँ। त्यसकारण चाहिँ हामीले र त्यो अहिले पछि नछापेको भए पनि त्यसलाई परिवर्तन गर्ने सम्भावना चाहिँ थिएन र हामीले चाहिँ त्यही पुरानो जुन सुरुमा छापे त्यही मतपत्र चाहिँ हामीले अहिले प्रयोग गर्दैछौँ। र यहाँले भने जस्तै मतपत्रको साइज चाहिँ जुन ठाउँमा जुन जिल्लामा राजनीतिक दलहरू अलि धेरै छन्, जनसङ्ख्या बढी छ, मतदाता धेरै छन्, धेरै उम्मेदवारी पर्ने सम्भावना छ, त्यो ठाउँलाई हामीले अनुमान गरेर अलि ठुलो मतपत्र प्रयोग गरेका छौँ। र जुन ठाउँमा राजनीतिक दलको सङ्ख्या थोरै छ, सक्रिय राजनीतिक दल थोरै छन् भने त्यो ठाउँमा सानो मतपत्र छ। त्यसकारण 75 जिल्लामा 75 किसिमका मतपत्र छन् र 6 आकारका मतपत्रहरू छन्। त्यसमध्ये केही ठुला पनि छन्, यहाँले भने जस्तै ठुल्ठुला सहरहरूमा तराईतिरको बढी जनसङ्ख्या हुने ठाउँमा धेरै ठुला मतपत्र छन्, त्यहाँ अलिकति गाह्रो पनि छ हाम्रो मतदातालाई। त्यही पनि हामी चाहिँ त्योभन्दा अर्को उपाय पनि थिएन। त्यसकारण चाहिँ हामीले के भने अनुरोध के गरिरहेको छौँ भने यहाँले अलिकति झन्झटिलो भए पनि अलि विचार पुर्याएर अलि राम्रोसँग बुझेर अलि कुल दिमागले विचार गरेर आफूले चाहेको मत उम्मेदवारको चिन्हमा राम्रो तरिकाले बदर नहुने किसिमले मत दिनुहोस् भनेर हामीले आह्वान गरिरहेको छौँ, त्यो अनुरोध पनि गरिरहेको छौँ र मतदाता पनि त्यही किसिमले सचेत हुनुहुन्छ। र अहिले आएर त विभिन्न तरिकाबाट मतदातालाई सचेतना, उहाँलाई चाहिँ अलिकति उहाँको जिज्ञासा मेटाउने काम विभिन्न सेक्टरबाट भइरहेको पनि छ। जस्तै विभिन्न मिडियाबाट पनि निर्वाचन आयोगले प्रयोग गरिरहेको छ, मिडियाबाट पनि आइरहेको छ, पत्रपत्रिका छ, अन्तर्वार्ता छ। राजनीतिक दलका कार्यकर्ताले पनि पहिलो पटकमा जुन कमी कमजोरी भयो त्यसलाई सुधार गर्दै लगिरहनु भएको पनि हामीलाई जानकारी छ।
ठिक छ, यही मतपत्रकै कुरा गरिरहँदा नि हामी भनिरहेछौँ नि झन्झटिलो भयो, मतदाता शिक्षा पनि प्रभावकारी कुनै ठाउँमा भयो कुनै ठाउँमा भएन भनेर। यो EVM electronic voting machine use गर्न सम्भव थिएन, धेरैले भनिरहेको थियो इलेक्ट्रोनिक भोटिङ मसिन भएको भए गणनामा पनि सजिलो हुन्थ्यो होला भनेर।
यो चाहिँ हजुर हजुर, यो चाहिँ कस्तो भन्नुहुन्छ भनेदेखि हामीले इलेक्ट्रोनिक भोटिङ मेसिनमा हामी जानै पर्छ।
के त्यो सम्भव भएन हामीलाई?
किन भनेदेखि अहिलेको वर्तमान परिस्थिति, वर्तमान टेक्नोलोजीलाई हामीले एडप्ट गर्नै पर्ने हुन्छ। निर्वाचन आयोगले केही त्यस्तो टेक्नोलोजीलाई प्रयोग पनि गरिरहेको छ। यहाँलाई थाहा छ हामीले एक हप्ताको समयमा 1 करोड 40 लाख मतदाताको ठेगाना परिवर्तन गरेर हामीले मतदाता नामावली तयार गरेका छौँ। किनभने धेरै ठुलो काम पनि हामीले जुन इलेक्ट्रोनिक जुन मिडिया के अरे छ, विद्युतीय छ, के अरे हाम्रो आइटीको, त्यसलाई प्रयोग गरेर हामीले गरिरहेका छौँ। अब यो यति बेलै स्थानीय तहको निर्वाचनको लागि इलेक्ट्रोनिक भोटिङ मेसिन प्रयोग गर्ने चाहिँ सम्भव किन चाहिँ भएन भने हामीलाई असाध्यै छोटो समय प्राप्त भयो। यहाँलाई थाहा नै छ निर्वाचनको तयारीको लागि हामीलाई जम्मा 83 दिनको समय प्राप्त भएको थियो। 83 दिनमा हामीले पहिलो चरणको निर्वाचन सम्पन्न गर्यौँ। अहिले चाहिँ के भने निर्वाचनको मिति सर्दै सर्दै गरे अहिलेसम्म आएको अवस्था हो।
ठिक छ, अर्को दुई चरणको लागि सोच्न सकिने सम्भावना रह्यो होइन?
अब चाहिँ के छ भनेदेखि अब फेरि अर्को नयाँ मेसिनहरू प्रयोग गर्ने कुरामा निर्वाचन आयोग आफू एक्लैले निर्णय गरेर हुँदैन, यसमा राजनीतिक दलको सहमति पहिले प्राप्त गर्नुपर्ने हुन्छ।
त्यो त देखियो सबैमा राजनैतिक दलको भनौँ न व्हिपै जारी भए जस्तो हुन्छ भने कति अप्ठ्यारो हुन्छ?
बिल्कुल हजुर। अब यो चाहिँ यहाँले भने जस्तै हो, निर्वाचन आयोगले मात्रै सबै निर्णय गर्न सक्ने अवस्था रहेन। कानुन पनि त्यस्तै किसिमले निर्माण भएर आएर निर्वाचनको मिति तोक्ने सरकारकै जिम्मेवारीमा रह्यो। निर्वाचन आयोगले चाहेर पनि उसले असारमा चुनाव गर्दिन भन्न सक्ने अवस्था आएन। असन्तुष्ट निर्वाचन आयोगले आफ्नो केही त थियो, असारमा मौसम राम्रो छैन, हामीले जेठभित्रै चुनाव गरिसक्नुपर्छ भनेर त हामीले भनिराखेकै हो। त्यही पनि अब यो 20औं वर्षपछि निर्वाचन हुन गइरहेको छ र हामीले चुनाव गर्नै पर्ने छ। राजनीतिक वातावरण मिलाउने क्रममा सरकारबाट यस्तो किसिमको निर्णय लिएको छ, त्यसलाई चाहिँ नि निर्वाचन आयोगले पनि महसुस गरेको छ र हामी नेपाली जनताले पनि कमसेकम हाम्रो घर अगाडि आफ्नो घर दैलोमा आफ्नो प्रतिनिधि निर्वाचन गर्न पाइन्छ भने ठिक छ। असार 14 भए पनि एक किसिमले उम्मेदवारहरू
त्यही त प्रश्न छ नि, यत्रो 20 वर्षपछिको स्थानीय तहको निर्वाचन, जनता यति धेरै व्यग्र छन् आफ्ना जनप्रतिनिधि चुन्नका लागि, पानीले मतदान प्रक्रिया नै बिथोल्ने सम्भावना पो हुने हो कि भन्ने डर पनि त्यत्तिकै भयो नि होइन?
हजुर हजुर, त्यो एकदम बिल्कुलै यहाँले
सुरक्षाको कुरा पनि आउँछ, मतपत्र कसरी जोगाउने भन्नुहोस् त?
हजुर हजुर
मतपेटिकाहरू जोगाउन अप्ठ्यारो पर्ला वा पुरा शरीर भिजेर कोही मानिस मतदान गर्न गएको छ भने उसको शरीरबाट निस्किएको पानीले त्यो मतपत्र बिग्रिन सक्छ। कति धेरै चुनौती छ
एकदम एकदम यहाँ त चुनौतीहरू हामीलाई छ। अरू चुनौतीहरू निर्वाचन सञ्चालन गर्नको लागि शान्ति सुरक्षाको चुनौती एक ठाउँमा आफ्नो ठाउँमा छँदैछ।
यो चाहिँ अभोइडेबल थियो भन्ने कुरा आयो।
मतदाताहरू चाहिँ मतदान केन्द्रसम्म पुग्नको लागि उसलाई काम गर्ने बेला छ होइन, त्यो काम छोडेर आउनुपर्ने कुराहरू आफ्नो ठाउँमा छ। र त्यसको साथसाथै यो वर्षाको समय छ, वर्षाको समय भएको हुनाले वर्षामा मतदान गर्ने काममा चाहिँ हामीलाई पानीबाट धेरै असर गर्न सक्छ। ती हुँदा हुँदै पनि अब यो निर्वाचनको मिति सरकारले निर्धारण गरिसक्यो र हामीले त्यही किसिमले तयारी गरेर अगाडि पनि बढिसकेका छौँ। शान्ति सुरक्षा र अन्य व्यवस्था विषयमा सरकारले राम्रो व्यवस्थापन गरेको चाहिँ निर्वाचन आयोगले महसुस पनि गरिरहेछ, उहाँले हामीलाई चाहिँ विश्वास पनि दिलाइराख्नु भएको अवस्था छ। अब रह्यो चाहिँ वर्षाको कुरा। अब यो वर्षाको लागि चाहिँ हामीले पानी रोक्न त सक्दैनौँ।
तर सुरक्षा त अपनाउन सकिन्छ नि, मतदान स्थललाई अलिकति सुरक्षित बनाउन सकिएला,
सरकारले त्यो बारेमा म कुरा राख्छु यहाँलाई। जस्तै अब हामी पानी रोक्न त सक्दैनौँ, हामी आशा गरौँ पानी नपरोस्, तर हामीले के तयारी गर्नुपर्ने, पानी पर्छ भनेर हामीले तयारी गर्नुपर्ने अवस्था छ।
त्यो तयारी छ कि छैन हाम्रो?
त्यो हामी त्यो किसिमले तयारीमा लागिरहेका छौँ। जस्तै हामीले के भनिरहेको छौँ भने प्रत्येक मतदान केन्द्रमा विद्यालयहरू छन्। हाम्रो मतदान केन्द्र अधिकांश जुन ठाउँमा मतदान केन्द्र खुला ठाउँमा छ त्यो ठाउँमा तिरपाल खरिद गरेर कमसेकम चाहिँ ठुलो दर पानी आयो भनेदेखि जोगिने त्यो उपाय चाहिँ हामीले गरेका छौँ र हाम्रो मतदान अधिकृत लगायत निर्वाचन अधिकृतलाई त्यो किसिमको निर्देशन पनि हामीले दिइसकेका छौँ। यदि त्यस्तो ठाउँ छ भने तपाईँ तिरपाल आदि इत्यादिको व्यवस्था गर्ने निर्वाचन आयोगले आवश्यक रकम उपलब्ध गराउँछ भनेर हामीले यसो गरिसकेका छौँ, हामीले पैसा पनि पठाइदिन्छौँ। र अर्को दोस्रो कुरा हामीले के पनि भनेका छौँ भने स्थानीय लेभलमा कसरी हुन सक्छ यो काममा राजनीतिक दल र त्यहाँका कार्यकर्ताहरूले पनि भरपुर सहयोग उपलब्ध गराइदिनु पर्छ भन्ने हाम्रो अनुरोध छ। र हामी जति जिल्लामा बाहिर हाम्रा साथीहरू अथवा आयुक्त जिओहरू जिल्लामा जति घुमेर आउनुभयो त्यो सबै ठाउँमा हामीले के पायौँ भनेदेखि दलका व्यक्तिहरू, उम्मेदवारहरू र जिल्लाका चाहिँ जुन राजनीतिक दलका प्रतिनिधि जति हुनुहुन्छ उहाँहरूले पनि हाम्रो गाउँमा आइसकेपछि कसरी हुन्छ हामीले पानीबाट जोगाएर चुनाव गराएर पठाउँछौँ, त्यो किसिमको चाहिँ अनुरोधलाई
त्यो चाहिँ तपाईँहरूको अनुरोध भयो होइन, त्यही अनुरूप कदम चाल्ने कि नचाल्ने भन्ने फेरि उहाँहरूको स्वेच्छामा भर पर्ने कुरा भयो नि त। यही भनिरहँदा नि कतिपय स्थानका निर्वाचन अधिकृतहरूले 2-3 घण्टासम्म पानी पर्यो भने हामी थेग्न सक्छौँ, तर दिनभरि जसो पानी परिरह्यो भने चाहिँ असाध्यै अप्ठ्यारो हुन्छ भन्ने खालका कुराहरू गरिरहनु भएको छ।
अनुरोध हामीले अब त्यो चाहिँ यहाँले भनेको कुरा एकदम ठिक छ होइन। 1-2 घन्टा पानी पर्यो भने थेक्न सक्ने उहाँहरूले भन्नुभएको छ, यो एकदम राम्रो हो। तर बिहानदेखि बेलुकासम्म पानी पर्यो भने त मतदाता पनि जानुपर्ने हुन्छ मतदान केन्द्रसम्म होइन। त्यस कारण चाहिँ पानी परिरहेको भनेदेखि त धेरै समस्याहरू त्यहाँ त हुन्छ नै। अब त्यो पानी पर्छ भने पनि हामीले त्यसलाई स्वीकार गर्नै पर्ने स्थिति छ, त्यसमा अर्को दिन मतदान गराउनु पर्ने अवस्था आउन सक्छ त्यहाँ। त्यस कारण यो समस्या, यो च्यालेन्ज हामीसँग छँदैछ। त्यो हुँदाहुँदै पनि राजनीतिक दलहरूको, स्थानीय सिभिल सोसाइटीको व्यक्तित्वहरूको र निर्वाचन आयोगको र सुरक्षा कर्मीहरू हामी सबैको संयुक्त प्रयासमा चाहिँ अलिकति पानी पर्यो भनेदेखि त्यसबाट जोगिने हामीले उपाय गरेका छौँ।
ठिक छ,
र केही समयसम्म रोकेर भए पनि फेरि त्यहाँको मतदान कार्य सञ्चालन हुन्छ। अलिकति पानी परेको अवस्था रह्यो भने अब बिहानदेखि बेलुकासम्म एकदम ठुलै पानी परिराखौँ भनेदेखि त अर्कै कुरा हो,
ठिक छ, आशा गरौँ त्यति ठुलो वर्षा त्यो दिन नहोस् होइन, हामी सबै यहाँ बसेर कामना गरौँ, हामी योभन्दा बढी के नै गर्न सक्छौँ र होइन।
नहोस्, त्यो चाहिँ हामी आशा चाहिँ गर्न सक्छौँ। हजुर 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 हजुर
अर्को भयो, हिजो रातिबाट मौन अवधि सुरु भइसकेको छ।
हजुर।
अब मौन अवधिमा दलहरूले यसलाई कसरी प्रयोग गर्ने, मतदाताले कसरी प्रयोग गर्ने, पहिला बताइदिनुहोस् मौन अवधिमा के गर्न मिल्छ, कतिसम्म गर्न मिल्छ, कति गर्न मिल्दैन?
खास गरी के हुन्छ भनेदेखि यो मतदानको दिनभन्दा 48 घन्टा अगाडिदेखि मतदानको समय सुरु हुने समयभन्दा, जस्तै हाम्रो 7 गते के अरे 14 गते बिहान 7 बजी सुरु हुन्छ भने त्योभन्दा 48 घन्टा अगाडिदेखि र हामीले हाम्रो निर्देशिकामा के भनेको छ भने त्योभन्दा अगाडिको जुन रातिको 12 बजेदेखि मौन अवधि चाहिँ सुरु हुन्छ। र यो मौन अवधि भनेको कस्तो भन्नुहुन्छ भनेदेखि अब प्रचार प्रसारको बेलामा विभिन्न राजनीतिक दलले, उम्मेदवारहरूले आफ्नो चाहिने घोषणापत्र उहाँले जनतामाझ ल्याउनु भयो, आफ्नो चाहिने म यो काम गर्छु, यो यस्तो मान्छे हुँ, म यो काम गर्छु, यति क्षमता छ मेरो कार्यक्रमहरू यस्ता छन्, 5 वर्षमा मलाई भोट दिएर जिताउनु भयो भने म यो गर्छु, यस्तो पोलिसी ल्याउँछु, यस्तो इम्प्लिमेन्ट गर्छु, यस्तो बनाएर लान्छु भनेर उहाँले जति पनि एउटा जनतामाझ भन्नुभएको छ, सबै राजनीतिक दलका कार्यकर्ताले, उम्मेदवारले चाहिँ जनता समक्ष यी सबै कुराहरू भनिरहेको हुन्छ। अब यो मौन अवधिमा जनताले के विचार गर्नु पर्यो भनेदेखि यो 2 दिनको समयमा कसले के भनेको छ, कतिको विश्वासयोग्य छ, कसलाई मत दिने त भनेर विचार गर्ने समय हो यो मौन अवधि भनेको।
मतदाताले विचार गर्छन्।
तर यही अवधिमा चाहिँ पैसाको चलखेल ठ्याक्कै मतदातासम्म चाहिँ उम्मेद्वार पुग्ने समय चाहिँ यही हो भनेर भन्छन्। फेरि वान टु वान कनेक्सन चाहिँ यही मौन अवधिमै हुन्छ भन्छन्, पैसा बाँडिन्छ भन्ने कुराहरू नै आउँछ।
अब यो चाहिँ
के छ तपाईँहरूसँग अनुगमनको संयन्त्र, कसरी अनुगमन गर्नु भएको छ?
अब यस्तो छ, खास गरी चाहिँ हो यो मौन अवधिमा पनि निर्वाचन आचार संहिता उल्लङ्घनको चाहिँ गतिविधि हुन सक्छ भन्ने चाहिँ बारेमा निर्वाचन आयोग पनि सचेत छ। उसले चाहिँ त्यसलाई नियन्त्रण गर्नको लागि विभिन्न किसिमका चाहिँ नियन्त्रण विभिन्न
के छ त्यस्ता तपाईँहरूले अनुगमन गरेर कसैलाई नियन्त्रण पनि गर्नु भएको छ यो अवधिमा कि कहीँ पनि भएको छैन?
यो चाहिँ हामीले यो संयन्त्र चाहिँ
मौन अवधि भएर तपाईँहरू त चुप लाग्नु भएको छैन।
हामी बिल्कुलै चुप लागेको छैन, चुप पनि लाग्दैनौँ। किनभनेदेखि मौन अवधिमा कुनै किसिमले पनि निर्वाचनलाई प्रभाव पार्ने किसिमले, चाहे मत खरिद बिक्रीको कुरा होस्, चाहे भाषण गर्ने कुराहरू, चाहे आमसभा जुलुस जेसुकै होस्, कसैको पक्षमा मत माग्न जान अथवा कसैलाई भोट नदेऊ भनेर भन्न पाइँदैन। मौन अवधि भनेकै त्यो प्रचार प्रसार नभएको शून्य अवधि भनेको।
भनेपछि तपाईँको फाइन्डिङले के पाइरहेको छ त?
अब
मौन अवधिको पुरा दलहरूले पालना गरेका छन् त?
हामी चाहिँ के भन्छौँ भनेदेखि मौन अवधि राजनीतिक दलले पालना गर्नै पर्छ, प्रत्येक उम्मेदवारले पालना गर्नै पर्छ, पालना गर्नै पर्छ र निर्वाचनको अरू बाँकी सरकारवाला पनि मौन अवधिमा आचार संहिता पालन गर्नुपर्छ।
गर्नुपर्छ भन्ने त्यो एउटा आदर्शको कुरा भयो, के भइरहेछ ग्राउन्डमा भन्ने प्रश्न मेरो।
मिडियादेखि लिएर अरू सिभिल सोसाइटीको सबै व्यक्तित्वहरूले, सरकारी अङ्गहरूले पनि यो पालना गर्नैपर्छ। यदि मौन अवधिमा अथवा अरू अवधिमा पनि आचार संहिता उल्लङ्घन भयो भने त्यसको लागि यथोचित कारवाही गर्ने व्यवस्था चाहिँ निर्वाचन आयोगले मिलाएको छ।
ठिक छ,
र यहाँले अहिले कुरो पनि राख्नुभयो, मौन अवधिलाई मा यो आचार संहिता पालन गर्नको लागि कस्तो किसिमको संयन्त्र के छ भन्ने कुरो जुन जहाँसम्म छ, हामीले चाहिँ नि केन्द्रीय कार्यालयमा निर्वाचन आयोग समग्रमा टोटलमा हेरिरहेको हुन्छ। निर्वाचन आयोगको एकजना मान्य आयुक्तज्यूको अध्यक्षतामा केन्द्रमा त्यो समिति पनि छ, त्यो पुरै फङ्सन गरिरहेछ। हामी कुनै दिन बिदा नभनिकन हामी त्यो किसिमले काम गरेर बसिरहेछौँ र हामीले प्रत्येक जिल्लामा विशेष श्रेणीको कर्मचारी र फर्स्ट क्लास लेभलको कर्मचारीलाई पुरा अधिकार दिएर जिल्लामा हामीले पठाएका छौँ। उसले आचार संहिता उल्लङ्घन भएको यदि कुनै गतिविधि भेटेमा ठाउँका ठाउँ जरिवाना गर्न सक्ने त्यो हामीले गरिरहेको छौँ।
ठिक छ, तपाईँ भनिरहनु भएको छ कानुनमा त छ नि जरिवाना पनि डर लाग्दैछ, तर नि आजको दिनमा आचार संहिताको कुरा निस्किहाल्यो।
हामीले
तपाईँहरूले भन्नुभएको छ कि पैसा खर्च गर्न पाइँदैन, टी सर्टहरू लाउन पाइँदैन, झन्डा ठुलो झन्डा लिएर हिँड्न पाइँदैन, ब्यानर पनि एउटा निश्चित तोकिदिनु भएको छ नि, साइज तोकिदिनु भएको छ, क्याप लाउन पाइँदैन लगायतका कुराहरू।
साइज हजुर।
तर दिनहुँ विभिन्न जिल्लाबाट हामी भिजुअलहरू पठाउनुहुन्छ हाम्रो संवाददाताहरूले, रङ्गी बिरङ्गी छ, ठुला ठुला ब्यानर बोकेर तडक भडकका साथ उम्मेद्वारहरूले आफ्ना निर्वाचन गतिविधिलाई प्रचार प्रसार गरिरहेका छन्। आचार संहिता लागू गर्नका लागि हामी प्रतिबद्ध छौँ भनिरहनु भएको छ, खोइ त कारबाही गर्नुभयो?
यो आचार संहिता लागू गर्न प्रतिबद्धता निर्वाचन आयोग मात्रै होइन कि राजनीतिक दल, यो आचार संहिता राजनीतिक दलकै सहमति स्वीकृतिमा बनेको छ र राजनीतिक दलका जुन हाम्रो नेपालमा रहेका ठुला राजनीतिक दल हामीले सिफारिस गरेका छौँ, हामीले कारवाही पनि गरिरहेछौँ र राजनीतिक दलका व्यक्तित्वहरू निर्वाचन आयोगमा गएर उहाँले फेरि पनि आफै सिग्नेचर गरेर हामी आफूले पनि आचार संहिता पालन गर्छौँ र हाम्रा कार्यकर्ता मार्फत पनि यो पालन गराउँछौँ भनेर उहाँले भन्नुभएको छ, सिग्नेचरै दिनुभएको छ।
तपाईँहरूले सिफारिस गरिदिनु पर्यो नि त कारबाहीका लागि। अब कारबाही गर्ने फुकुवा हुने, कारबाही गर्ने फुकुवा हुने, यो यसले त के मजा भयो भन्नुहोस् त?
अब म भन्दैछु, अब यस्तो अवस्था छ र हामीले के भनिरहेको छौँ भने यदि त्यति भन्दा भन्दै पनि कार्यकर्ता लेभलमा अथवा तल्लो लेभलमा अथवा नेतृत्व वर्गबाटै यो चाहिँ आचार संहिता उल्लङ्घनको भयो भनेदेखि निर्वाचन आयोगले उहाँलाई हामीले कसैलाई पनि बाँकी राखेको छैन, छोडेको छैन।
तपाईँ भयो भने भनिरहनु भएको छ, गरिरहेका छन्, गरेर सकिएर पनि मौन अवधि सुरु भइसक्यो, अब निर्वाचनको मिति आइसक्यो होइन?
निर्वाचनको अब मौन अब
देख्नुभयो होला नि तपाईँले टेलिभिजन स्क्रिनमा विभिन्न च्यानलहरूले देखाइरहेका छन्, पत्रिकामा पनि देखिन्छ, कत्रो तडक भडक छ हेर्नुहोस् त। एउटा उम्मेद्वार जो आफ्ना योजनाले गाउँ अथवा सहर विकास गर्न चाहन्छु भन्ने उसँग योजना छ, भिजन छ, पैसा छैन भने ऊ चुनाव लड्न आँट्दै आँट्दैन, यति तडक भडक छ।
तडकबाट
पैसा नभएको राजनीतिक कार्यकर्ता चुनावमा कुनै हालतमा पनि सहभागी हुन पाउँदैन।
त्यही भएको हुनाले त निर्वाचन आयोगले खर्च गर्ने सीमा पनि तोकिदिएको छ, खर्च गर्ने सीमा तोकिदिएको छ र यदि कसैले
खै त भएको, खै त एउटा उम्मेद्वारले, मेयरको उम्मेद्वारले दिनको 70,000सम्म खर्च गरेको भनेर समाचारहरू आइरहेका छन्। तपाईँहरूले फलो गर्नु हुँदैन, अनुगमनमा भेटिएको कुरा हो फेरि यो, मैले भने होइन।
त्यो चाहिँ यस्तो त्यो यता सुन, त्यो चाहिँ के यदि त्यस्तो कुनै पुष्टि हुन सक्ने सम्भावना छ र निर्वाचन आयोगलाई त्यो जानकारी भयो भने निर्वाचन आयोगले त्यसमा कारवाही गर्छ। यहाँलाई ढुक्क म चाहिँ एकदम ढुक्क हुन अनुरोध गर्छु।
यो पुष्टि गर्ने जिम्मा चाहिँ कसको?
अब यो पुष्टि गर्ने जिम्मा हाम्रो विभिन्न संयन्त्र हुन्छ।
निर्वाचन आयोगको होइन?
जस्तै कसैले मोटरसाइकल किन्यो, 10वटा मोटरसाइकल किन्यो भने कुनै पसलबाट किनेर हुन्छ, त्यहाँ कसले किन्यो भनेर त्यहाँबाट थाहा हुन्छ। कसै ठाउँ कुनै ठाउँमा पैसा बाँडेको छ भने कसै न कसैले त्यसको इन्फर्मेसन दिएको हुन्छ, हामीले त्यहाँ मान्छे पठाएर त्यसलाई कन्ट्रोल गर्छौँ। यदि गलत भयो भने त्यसलाई जरिवाना गर्ने, जेलमा राख्ने सम्मको काम चाहिँ हुनसक्छ। कुन दलको उम्मेदवारले कसले गर्यो भने त्यो उम्मेदवार रद्द गर्ने सम्मको काम हुनसक्छ। हामीले धेरै ठाउँमा यो रोकेका छौँ, हामीले रोकेकै पनि छौँ।
ठिक छ, होइन कानुन त सुन्दर छ त्यो
जस्तै मन्त्रीज्यूहरूले केही गर्नुभयो त्यसलाई पनि हामीले रोकेको छ, सभासदले गरेको छ त्यसलाई रोकेको छौँ, अरू यस्ता किसिमका जुलुसहरू आमसभा गरेर हिँडेकोलाई हामीले रोकेका छौँ। उहाँहरूले चाहिँ हामीले गल्ती भयो भने कतिले स्वीकार गर्छ।
त्यही त तपाईँहरूले रोकिरहँदा पनि रोकिन सकेको छैन क्या तपाईँ भनिरहनु भएको छ नि त।
अब यो के छ भने
प्रधानमन्त्री नै गएर भाषण गरेको पनि हामीले सुन्यौँ।
यो चाहिँ आचार संहिता भनेको के भनेदेखि अब 100% लागू भएको छ भनेर म भन्न सक्दिनँ। हामीले प्रयास गर्यौँ, मिनिमाइज हामी गर्दै गएका छौँ र पहिलेको अवस्थाभन्दा धेरै कम हुँदै गएको छ र अहिलेका मतदाता पनि त्यति लाटो हुनुहुन्न।
मिनिमाइज त हुन सक्छ नि, ठिक छ।
अहिले उहाँले के कुनै दलको उम्मेदवारले आचार संहिता उल्लङ्घन गर्छ भने भोलि त्यसलाई निर्वाचित भएर गएपछि त्यसले बाँकी रहेका ऐन कानुन पनि त उल्लङ्घन गर्छ। त्यसकारण चाहिँ अब त प्रत्येक मतदाता जागरुक भइरहेछन् होइन, पहिलेको जस्तो अवस्था छैन।
त्यति जागरुक मतदाता भइसकेका छैन होला क्या।
अहिले यदि कसैले आचार संहिता उल्लङ्घन छ भने अहिले त मैले कतिपय ठाउँमा देखिरहेको छु कि तुरुन्तै फोटो खिचेर मिडियामा पठाइदिन्छ। अब कन्ट्रोल चाहिँ त्यो किसिमले पनि भइरहेछ, पिपुल्सको कन्ट्रोल पनि आएको छ, हाम्रो कानुनको कन्ट्रोल छ, हाम्रो संयन्त्र छ। त्यसकारण चाहिँ नि यदि कसैले आचार संहिता उल्लङ्घनको त्यति गतिविधि गरिहाल्नुभयो भने यहाँहरू चाहिँ बिल्कुल हामीले नेतृत्व हामीले
ठिक छ, अलिकति मुख्य जिम्मेवारी त तपाईँहरूकै भन्ने कुरा हो होइन। व्यक्तिले त स्वेच्छाले वा अर्को विपक्षीले गर्यो भने उसले छुस्के लगाइदिने मात्रै हो होइन। ओभरअल अनुगमन गर्ने जिम्मा तपाईँहरूको। अब सुरक्षाको पनि कुरा गरौँ, निर्वाचन सुरक्षा कसरी तयारी गरिरहनु भएको छ?
हजुर।
छिटपुट केही विस्फोटका घटनाहरू पनि सुनिएको छ होइन, दुई नम्बरलाई थाँती राखिएको छ। अझै पनि तराईको पकड रहेका मधेसी नेताहरूको पकड रहेका जिल्लामा हामी चुनाव गराउँदैछौँ। कस्तो छ शान्ति सुरक्षाको व्यवस्था?
अहिले चाहिँ हामी चाहिँ जस्तै शान्ति सुरक्षा सम्बन्धमा शान्ति सुरक्षाको जिम्मा लिएको नेपाल सरकार, गृह मन्त्रालय र निर्वाचन आयोगको बीचमा पटक पटक चाहिँ छलफल मिटिङहरू भइरहेका छन् र शान्ति सुरक्षा जिम्मा लिएको निकायले गृह मन्त्रालयले आफ्नो सुरक्षा योजना, सुरक्षा नीति, रणनीति र पूरक योजनाहरू पनि बनाएर निर्वाचन आयोगको सुझाव समेत लिएर कार्यान्वयन गरिरहेको अवस्था हामीले भेटाएको छौँ। र जिल्ला जिल्लामा हाम्रा माननीय आयुक्तजीहरू पनि भ्रमणमा गइराख्नु भएको छ र उहाँहरूले भनेको विवरणको आधारमा म पनि गएको छु र त्यहाँबाट हामीले के बुझेको छौँ भनेदेखि जिल्लामा पर्याप्त सुरक्षाकर्मीको उपस्थिति छ, पर्याप्त सुरक्षा प्रबन्ध मिलाइएको छ र त्यहाँ कुनै समस्या हुँदैन भन्ने किसिमको चाहिँ हाम्रो जिल्लाबाट त्यस्तो किसिमको चाहिँ एउटा एसोरेन्स हामीले चाहिँ प्राप्त गरेका छौँ र निर्वाचन आयोगलाई खुसी पनि लागेको छ कि यस्तो किसिमको सुरक्षा प्रबन्ध छ, त्यस कारण चाहिँ मतदाता ढुक्कसँग मतदान केन्द्रमा गएर आफूले चाहेको उम्मेदवारलाई मत दिन सक्नुहुन्छ। र यहाँले भन्नुभयो छिटपुट कतै कति घटना छ भनेर, छिटपुट सानातिना घटनाहरू अलिक टाढा कसैले गराउन सक्छ, त्यो त छ। त्यसैको लागि त हामीले सुरक्षाकर्मी आदि इत्यादि रिप्लाई गरेको राखेको अवस्था छ। त्यस्तो छ भने त्यसलाई चाहिँ सानातिना बमहरू यस्तो राखेको छ भने त्यसलाई डिस्पोजल गर्ने, त्यति जानकारी पायो भने त्यो तुरुन्तै गएर त्यसलाई कन्ट्रोल गर्ने, त्यस्तो व्यक्ति छ भने त्यसलाई नियन्त्रणमा लिने, यी जम्मै कामहरू भइरहेको छ सानातिना घटना।
के सुरक्षा थ्रेटका खबरहरू प्राप्त भएको छ त तपाईँहरूलाई?
अब यो चाहिँ हामीलाई चाहिँ त्यो थ्रेटको खबर निर्वाचन आयोगलाई दिँदैनन् उहाँहरूले र उहाँहरूको सुरक्षा संयन्त्रको
समन्वयमा केही पाउनु भएको छ कि
आफ्नै समन्वयमा आफ्नै चाहिँ मेकानिजमबाट उहाँहरूले प्राप्त गर्नुहुन्छ र त्यसलाई कन्ट्रोल गर्नुहुन्छ। त्यो सबैलाई भनेर हिँड्ने विषय पनि होइन।
तपाईँहरूसम्म आइपुग्दैन? होइन, निर्वाचन आयोगसँग कोअर्डिनेसन गरेर समन्वय यी चुनौतीहरू आउन सक्छन् भनेर त्यो अनुसारको छ।
यहाँनिर थ्रेट त्यो कुरा त छ, त्यो कुरा त बिल्कुलै छ। यस्तो किसिमको चुनौती हुनसक्छ, पहाडमा यस्तो किसिमको चुनौती हुनसक्छ, बिचमा यस्तो छ, राजनीतिक दलहरूको यस्तो चुनौती हुनसक्छ, भाग लिने नलिने दलहरूको यस्तो हुनसक्छ होइन। त्यो कुरा त निर्वाचन आयोगसँग भइरहेको छ, छलफल भएको छ, त्यो किसिमले काम पनि भइरहेको छ।
अब नि पहिलो चरणको निर्वाचन सम्पन्न भइसकेको छ, त्यो निर्वाचनमा अलिकति शान्तिपूर्ण र सफलतापूर्वक नै सम्पन्न भएको मान्नुपर्छ।
हजुर,
केही लर्निङहरू पनि तपाईँहरूले सिक्नुभयो होला, अलिकति मतगणनामा साह्रै ढिलाइ भयो भन्ने खालको गुनासाहरू थिए, के छ अब यसपटक सुधारका लागि कस्ता खालका पहलहरू हुन्छन् होला?
खास गरी चाहिँ हाम्रो के छ भनेदेखि पहिलो चरणको निर्वाचनबाट हामीले धेरै नै पाठ सिकेका छौँ। हामी निर्वाचन आयोगले मात्रै होइन, राजनीतिक दलले थुप्रो पाठ सिकेको हामीलाई महसुस भइरहेछ। उहाँले पनि तयारी गर्नुभएको छ, त्यो किसिमले मत बदर भयो भन्ने कुराहरू छ, त्यो हाम्रो कारणले केही भएको छ, पोलिटिकल पार्टीको कारणले केही बदर भएको छ, त्यो पनि उहाँले महसुस गर्नुभएको छ, हामीले पनि गरिरहेको छ। त्यस कारण हामीले मतदाता शिक्षा कार्यक्रमलाई पहिलेको भन्दा अलिकति घनीभूत र अलि जिम्मेवार बनाएका छौँ। नम्बर 1 त्यो भयो। नम्बर 2 मतगणनाको कुरा यहाँले राख्नुभयो। मतगणनालाई छिटो सम्पन्न गर्नुको लागि हामीले त्यो किसिमको निर्देशन दिएका छौँ र अब चाहिँ हाम्रो एक हप्ताभित्रमा सबै धेरै ठाउँमा 3 दिन 4 दिनमा चाहिँ मतगणनाको परिणाम आइसक्छ र एक हप्ताभित्रमा सबै परिणाम प्राप्त हुने किसिमले हामीले तयारी गर्न निर्देशन दिएका छौँ। त्यही किसिमको जिल्लामा तयारी पनि छ। पहिलोपटक हाम्रो के भइदियो भनेदेखि मतगणना टोली कतिवटा बनाउने, कसरी अगाडि बढ्ने, यो फास्ट जान्छ कि जाँदैन, अलिकति अनुभवको कमी पनि भयो, मतपत्र ठुलो भएको कारणले पनि अलिक ढिलो पनि भयो, उम्मेदवार धेरै भएको कारणले ढिलो पनि भयो। तर त्यो जम्मैलाई जजमेन्ट गरेर अहिले चाहिँ हाम्रो सबै स्थानीय तहमा नै धेरै ठाउँमा धेरै टोलीहरू बनाएर मतगणना गर्ने, त्यसको लागि पानी बत्ती सबैको व्यवस्था मिलाउने, कर्मचारी सुरु नै ओरिएन्टेसन गरेर त्यहाँ राख्ने र मत पेटिका प्राप्त हुने बित्तिकै 4-5 ठाउँमा कति ठाउँमा हुनसक्छ होइन, सकेसम्म धेरै ठाउँमा मतगणना गर्ने र तुरुन्तै रिजल्ट सकेसम्म चाँडै रिजल्ट निकाल्ने किसिमले हामीले अगाडि बढिरहेछौँ। त्यस कारण चाहिँ अहिले मतगणनाको परिणाम ढिलो हुने सम्भावना पनि छैन, हामीले चाँडै हुन्छ त्यो। र कर्मचारीहरूबाट पनि त्यही किसिमले मोटिभेटेड हुनुहुन्छ, तिनीहरूले पनि चाँडै नै मतगणनाको परिणाम दिन तयार हुनुहुन्छ। त्यो हिसाबले हामीले तयारी चाहिँ गरिरहेको छौँ अहिले।
एउटा मतदाताले यो निर्वाचनमा किन मत हाल्ने तपाईँ बताइदिनुहोस् अन्तिममा।
खास गरी चाहिँ यो निर्वाचन भनेको हाम्रो प्रजातन्त्रको सबभन्दा राम्रो प्रजातन्त्रको ब्युटी भनेकै जनताको अभिमतको आधारमा शासन सञ्चालन गर्ने हो र जनताको अभिमत भनेको मतबाट चाहिँ प्रकट हुन्छ त्यो, र जनताले चाहेको आफ्नो नेतृत्वबाट त्यहाँको नियम कानुन बनाउनेदेखि लिएर त्यो ठाउँको शासन सञ्चालन गर्ने कुराहरू हुन्छ। जनतालाई कसरी सेवा सुविधा उपलब्ध गराउने भन्ने उहाँले नेतृत्व गर्नुहुन्छ निर्वाचित भएर गएको व्यक्तिले। र त्यसकारण चाहिँ जनताले गर्नुपर्ने भनेको के भने जनताले मतदाताले सबभन्दा राम्रो मान्छेलाई मतदान केन्द्रसम्म पुगेर सबभन्दा असल मान्छे जसले उस नेतृत्व गर्न सक्छ, गाउँको विकास गर्न सक्छ, गाउँमा सामाजिक सद्भाव कायम गर्न सक्छ र गाउँको टोटल उन्नतिमा चाहिँ उसले कन्ट्रिब्युसन गर्न सक्छ, जो क्षमतावान छ, जो लोभ लालच नभएको छ, यस्तो किसिमको मतदातालाई भोट हाल्ने बेलै यही हो। मतदाताले आफ्नो सार्वभौम अधिकार प्रयोग गर्ने बेलै यही भएको हुनाले हाम्रा चाहिँ गाउँघरमा रहेका जति पनि असल मतदाताहरू हुनुहुन्छ त्यो असल मतदाताले गएर भोट दिनुभयो भने असल उम्मेद्वार निर्वाचित हुन्छ, असल मतदाता घरमा बस्दिनु भयो भने खराब मतदाता निर्वाचित हुन सक्छ। त्यस कारण चाहिँ मेरो अनुरोध के छ भने यो एक किसिमले आफ्नो अधिकार पनि हो, मतदाताको अधिकार हो, त्यो प्रयोग पनि गर्नुपर्छ। दोस्रो कुरो के भने उहाँको कर्तव्य पनि हो कि भोलि राम्रो व्यक्ति निर्वाचित गर्ने उहाँको कर्तव्य पनि हो, त्यो पनि पुरा हुन्छ। त्यसकारण मैले समस्त मतदातालाई के अनुरोध गर्न चाहन्छु भने प्लिज उहाँहरू चाहिँ आफ्नो केही समय कन्ट्रिब्युसन गरेर भए पनि मतदान केन्द्रमा पुगेर आफूले चाहेको उम्मेदवारलाई मत दिनुहोस्। कुनै लोभ लालच प्रलोभनमा नपरिकन आफ्नो दिलले के भन्छ, आफ्नो मनले के भन्छ त्यसैलाई मत दिएर आफ्नो चाहिँ कर्तव्य पनि पुरा गर्नुहोस्, अधिकार पनि प्रयोग गर्नुहोस्। र त्यसको लागि
समयका लागि, समय र यति धेरै जानकारीका लागि धन्यवाद।
हस्, धन्यवाद।
निर्वाचनमा प्रत्येक भोटको महत्व हुन्छ। तपाईँको एक मतले सुशासन, समृद्धि र विकासको मार्ग पहिल्याउन सक्छ। त्यसैले निर्धक्क भएर आफ्ना उम्मेद्वारहरूलाई भोट गरौं। हामीले आज निर्वाचन आयोगका प्रवक्ता सूर्य प्रसाद शर्मासँग कुराकानी गर्यौं यही 14 गते हुन गइरहेको निर्वाचनको तयारीका विषयमा। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।